हेलो गाइस, आज चाहिँ हामी पानीमा होइन रुच्दै चाहिँ हामी आज बाण हान्न जाँदैछौँ होइन।
धुनी भनेको यस्तै यस्तै मान्छेले गर्दा हो।
त्यही त।
खै फर्काउनु पर्यो एकलट।
के हो साइड लाइट ननिभाउने? महाभारत जहाँबाट स्टार्ट भएको थियो होइन, यहाँ सिकेर मात्रै गएको हो कि सबैजना, होइन त ब्रो? यहाँबाट सिकेर गयो भने त बाण हान्नु।
है। अब एकैछिन हेरेर सुन्नु पऱ्यो है। म चाहिँ लेफ्ट यो बाटो तपाईँले त्यसरी। अब हेर्नु न, अझै तान्ने सर, अझै। Okay, and release. Good.
Hello guys, आज चाहिँ हामी पानीमा होइन रुच्दै चाहिँ हामी आज बाण हान्न जाँदैछौँ होइन। बाण भनेको महाभारतको है, महाभारतको बाण झम्सिखेलनिर छ अरे होइन। हल्का त्यहाँ गएर चाहिँ यसो बाण हान्ने कार्यक्रम गर्दैछौँ। भनेको आज वेदरले चाहिँ लास्टै धोकै दियो है। अब वेदरलाई त अब के भन्नु होइन। मेरो साथमा हुनुहुन्छ विपिन।
हेलो, आज हामीलाई इन्द्रको बाउ चन्द्र आउने रोक्न सक्दैन।
ल है गाइस, स्याटरडे चाहिँ हल्का घुमौँ भन्ने एउटा हाम्रो चाहिँ प्रयास हो, यसलाई हामी जारी राख्दैछौँ। हल्का रेनकोटले चाहिँ नधानेको अवस्था होइन।
भिज्यो क्या?
पानीले आज चाहिँ लास्टै धोका दियो है।
हामी अब अर्को जिल्ला जाँदैछौँ होइन।
हामी आज काठमाडौँ जिल्लामा छौँ।
अब एउटा जिल्लाबाट अर्कोमा जाँदा पानी नपर्ला भन्ने हाम्रो ठुलो आशा छ। आशा निराशामा नबदलियोस्। माया र मौसमको भर हुँदैन रे। ल ट्याक्सीमा हेरौँ।
यो अगाडिको
एक्सिडेन्ट हुने भनेको यस्तै यस्तै मान्छेले गर्दा हो।
त्यही त।
खै फर्काउनु पर्यो एकलट।
के हो साइड लाइट ननिभाउने?
हामीलाई ठोक्ने
ल पानी नै छैन यार यहाँ त। ल ए रेनकोट निकाल्ने हो क्या?
निकाल्न पर्ला जस्तो अगाडि गएर।
ल यता चाहिँ होइन पानी नै परेको छैन, त्यही पनि रेनकोट लगाएर हो होइन। अब रेनकोट निकालिदिउँ होला है, यता त पानी नै परेको छैन त यार।
निकालिदिने त,
अँ निकालिदिउँ।
निकालिदिउँ। किन थाहा छ मलाई केले इन्सपायर गरेर थाहा छ?
किन? केले?
लाज किन बाबा?
ओ नसालु तिम्रो हेराइले मलाई लक्ष्य पार्यो तिम्रो बोलीले, ए नसालु तिम्रो हेराइले। भन्नु है गाइस, म नेपाल आइडलमा जान सक्छु कि सक्दिनँ? नेपाल आइडलमा जाउँ कि भन्ने सोच्दैछु है। यो एउटा मात्रै गीत गाउँदा होला नि होइन? विवेक, तपाईँलाई हामी काठमाडौँ लान सक्दैनौँ हो क्या?
हजुर, हामी अब त्यही भएर हामीलाई काठमाडौँ लगेन, ललितपुर जिल्लामा मान्छे। काठमाडौँमा नभए ललितपुरमा अडिसन दिने हो, तर काठमाडौँ जाने हो फेरि होइन।
आज अडिसन दिएरै जाउँ नि त गीतको।
अडिसन दिएरै जाने हो। कहिले दिने हो त?
अब हामी लगभग पुग्न आँट्यौँ क्या हो? कहाँ आयो ब्रो?
हजुर,
हामी कहाँ आयौँ?
ए भेट भयो आज हामी पुलचोकको माझ, अब हामी जाने
अब भित्र जान्छ यहाँबाट हो, राइट लाग्ने।
लभिङ मलको अपोजिटबाट राइट।
ल लभिङ मल चाहिँ यहाँ हो होइन। यहाँबाट चाहिँ हामी अब राइट लाग्छौँ। ट्राफिक नियमको पालना गरौँ। खै त लाइट? भागिदिउँ ब्रो, भागिदिउँ।
होला भन्ने लागिरहेको छ मलाई होइन।
हो, सही हो,
पछि पछि आइराख्नु भएको रहेछ।
सही हो, सही हो। अब हामी अब भित्र जान्छौँ है। हेलो गाइस, आज चाहिँ हामी होइन फाइनल्ली बाण हान्ने ठाउँमा आइपुगेका छौँ होइन। महाभारत जहाँबाट स्टार्ट भएको थियो होइन, यहाँ सिकेर मात्रै गएको हो कि सबैजना, होइन त ब्रो? यहाँबाट सिकेर गयो होइन त बाण हान्नु?
एकदम।
ल, मेरो साथमा हुनुहुन्छ होइन कृष्ण।
हेलो गाइज, आज हामी पनि सिकेर जाँदैछौँ बाण हान्नको लागि। मैले सायद अब अलिअलि बाण हान्ने, बाण हान्ने को
हो त हो,
अर्जुन
अर्जुन एक्लो जस हामी दुईजनामै एकमती भएर जानेछौँ अब है।
एकलव्य हो क्या? ए खै त विपिन केही बोल्नु नि यार।
बोल्ने होइन, सिधै दिने हो होइन। अब अर्जुन भन्ने पनि थाहा छैन, अब अर्जुन नरसिंह केसी भएर जान्छौ तिमी होइन।
अर्जुन चाहिँ थाहा छ एकलव्य।
महाभारतको अर्जुन हुने अब हामी दुईजना मध्ये एउटा भन्ने पक्का भएपछि आउट, सुरुमै आउट।
म त त्यो उवाला हुन्छु कि क्या हो ब्रो, त्यो राम जस्तो।
सोत राम जस्तो, रामले पनि खतरा बाण हान्थ्यो होइन।
रामले कहिले बाण हानेन?
रामले हाने, अब कार्टुनमा त हान्थ्यो, गयो असलीमा हानेन क्या।
रामले बाँड्दै, रामले बाँडेर उसै भएको
ए भाँच्या पो हो।
ए अँ, रामले बाण उठाएको हो नि त बिहे
सीतालाई पाउनु बेला
ए उठाएको।
गर्ने बेलामा होइन।
म भित्र गएर है, भित्र गएर उठाउ।
भनेपछि अब
हामी चाहिँ अब भित्र छिर्दैछौँ है।
आधी घन्टा भनेको थियो।
यहाँको मेनु हेर्दैछौँ हामी है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 30 मिनट्सको 400, 1 आवरको 600।
दाइ यो के आर्चरीलाई के कोचिङहरू पनि त्यस्तो हुने हो कि के हो यो चाहिँ?
अब दाइसँग हाम्रो सानो कुरा हुन्छ।
अब यो अब since it's a recreational ठाउँ होइन, अब यो त
हजुर होइन, यो आवरली तपाईँहरूले यत्रो 12 मन्थ्सदेखि
होइन, यो चाहिँ अब पछिको लागि ट्रेनिङहरू पनि गराउँछौँ हामीले।
हजुर गराउनुहुन्छ?
अब कोहीले अब इन्ट्रेस्ट लाएर खेल्ने अब अहिले यो चाहिँ अब रमाइलोको लागि त्यो हाफ एन आवर 1 आवरको हिसाबले खेल्न पाउँछ होइन। त्यो यो आधा घन्टा 1 घन्टा सिकाउने अर्कै तरिका हुन्छ प्रपर वेमा।
हजुर मजाले प्रपर ट्रेनिङ गर्ने।
लाइक कोही अब बेसिक कोर्सै गर्छु भन्यो भने डिफ्रेन्ट स्टाइल्स अफ ट्रेनिङ
हजुर त्यस्तो गर्छु भन्यो भने पाइन्छ गऱ्यो होइन। भनेपछि हामीलाई आधा घन्टापछि आउँछ पालो।
आधा घन्टा भनौँ अब 10-12 मिनट 35मा सकिन्छ यो ग्रुपहरूको।
ए हजुर
ए हुन्छ, अब हामी एकछिनमा चाहिँ कन्टिन्यू गर्छौँ है।
ल के गर्छौँ नि त हामी है।
हल्का के छ चाहिँ गेमतिर हल्का पनि देखाउँछौँ। केही खाने हो भन्नु है, कोक खाने हो भने भन्नु, नेस्क्याफे खाने भए भन्नु है।
बिस्तारै गर्दाखेरि तपाईँको त अब यो डिस्टेन्स मात्रै त हो।
यो चाहिँ ट्रेडिसनल। आज चाहिँ हामी आर्चरीमा छौँ होइन। यहाँ चाहिँ अब हाम्रो अब एकछिनमा पालो आउँछ।
यहाँ चाहिँ हामीले सबै कुरो लगाउनु पर्ने हुन्छ होइन। यो चाहिँ सेफ्टी मेजर्स होला।
राइट ह्यान्ड हुन्छ हजुर।
लौ।
यसलाई चाहिँ हामी चेस्ट गार्ड भन्छौँ है।
यतिकै राखिरह है मलाई
यत्तिकै तानेर औँला दुख्छ भने यो राखेर तान्नु
है।
हजुर, राइट ह्यान्डेड हो अरे। यसलाई चाहिँ हामी चेस्ट गार्ड भन्छौँ है सर।
यिनीहरूलाई चाहिँ हामीले चेस्ट गार्ड है।
चेस्ट गार्ड भन्छौँ है। यो चाहिँ स्ट्रिङ पुल गरेर छोड्दाखेरि कहिले काहीँ स्ट्रिङले लुगा तान्न सक्छ है। यसलाई चाहिँ आर्म गार्ड भन्छौँ है। यो चाहिँ स्ट्रिङ पुल गरेर छोड्दाखेरि कहिले काहीँ स्ट्रिङले यो पार्टमा चोट लाग्न सक्छ, त्यसलाई चोट नलागोस् भनेर।
यो चाहिँ खास तान्दाखेरि चाहिँ त्यो ओले चाहिँ नलाओस्।
स्ट्रिङ पुल गरेर छोड्दाखेरि चाहिँ कहिलेकाहीँ स्ट्रिङले यो पार्टमा चोट लाग्न सक्छ कि हजुर, त्यही जोडीलाई नलागोस् भनेर क्या। राइट। यो चाहिँ फिङ्गर ट्याप, स्ट्रिङ पुल गर्नको लागि यतिकै तान्दाखेरि औँला दुख्छ भने यो राखेर तान्ने औँला दुख्छ त्यसको लागि। यो सबै सेफ्टीको लागि नै हो। भयो।
गाइज ऋतिक रोशन है, ऋतिक रोशन है, कतिवटा हो ऋतिक रोशन है।
सर आउनु। स्पाइनमा बेल्टको लुप छ नि होइन, राइट ह्यान्ड साइडमा यतापट्टि।
हुनुपर्ने हो।
त्यसको चाहिँ लेभलमा हुनु पर्यो। यो चाहिँ यहाँ माथिपट्टि राख्ने, त्यसपछि यो दुईटाको बिचमा चाहिँ लक हुन्छ।
है चाहिँ यतापट्टिको फोर्थमा भने यताबाट 1 2 3 4। ओके, अब चाहिँ सर यतापट्टिको थर्डमा गर्नु है। उठ्दाखेरि चाहिँ हेर्नुहोस्, ब्याकलाई नै बिचमा पारेर उतापट्टि फर्किनु हजुर, त्यसरी उठ्नुहोस् त है।
हामी राइट ह्यान्डर्सहरू चाहिँ यता
अब एकैछिन ध्यान दिएर सुनिदिनु पऱ्यो है हजुर।
बिचमा पारेर
म चाहिँ लेफ्ट ह्यान्डले यो पार्टमा सुन्नु त हजुर, त्यसरी सिधा
अगाडि
अब हेर्नु दुईवटा डट
यता फर्किनु, पुरै यो जिउलाई खुट्टा पुरै यता फर्केर बस्नु।
दुईवटा डट छ, यहाँ लक हुन्छ यहाँ लक भइसकेपछि यसलाई चाहिँ हामी एरोनेट भन्छौँ है। एरोनेट माथि कहिले तल कहिले माथि ड्र गरेर त्यहाँनिर टक्क औँलाको
एल्बो यहाँ आउँदैन, अनि यो एल्बोलाई स्लाइडली माथि खसाल्ने अलिकति, अनि राइट आर्मले चाहिँ टक्क यो पहेँलोमा टक्क एम गर्ने, छोडिहाल्ने, टक्कै छोडिदिने। पहिला केही पनि झन् लाग्दैन, पहिला सर्र तानेर ल्याएर यहाँ ट्याप्पै लक गर्ने, अनि यहीँबाट लिएर यसो खसालेर चाहिँ टक्क लेफ्ट राइट खालि एम गर्ने, छोडिहाल्ने। सिधा तलसम्म सर तान्ने, ओके, पहेँलोमा छ, पहेँलोमा छ, छोडिदिने, छोडिदिने, यत्तिकै तान्ने, सिधा ल्याएर कालोमा ट्याप्पै जोडिदिने, पहिला कालोमा ट्याप्पै ल्याउनु, ओके, ट्याप्पै जोड्नु, यो एल्बोलाई स्लाइडली माथि खसाल्ने, पहेँलोमा छ, सिधै राइटमा है, राइटमा छोडिदिने, छोडिदिने। त्यसरी पहिला टाइमिङ ध्यान नदिने, पहिला सुत्तै तानेर ल्याएर यहाँ जोडिदिने, ट्याप्पै राख्ने, लक गर्ने, पहिला सानो माथि खसाल्ने, फेरि छोडिहाल्ने।
विपिन सर रेडी हुँदै हुनुहुन्छ।
खुट्टाको पोजिसनमा ध्यान दिनुहोस् है।
हुन्छ।
ओके, टक्क औँलाको टुप्पोबाट है। ओके,
कतिको तल राखेको है।
तान्नु तान्नु।
कहाँ
तिमी
मैले
होल्ड गर्नु, तिमी एकछिन होल्ड गर्नुपर्छ, रमाइलो मान्छे।
ए ल उनीहरूले त मलाई त ल अब चाहिँ हानौँ है।
ओकेसम्म भइसक्यो।
ए ल यसलाई राखिदिउँ होइन अब।
विपिन ल दामी एउटा सर्ट हान त हेरौँ, दामी एउटा। ओ लाग्यो है, लाग्यो है, लाग्यो है। ल अब कृष्णको सर्ट लाग्यो है, सही है, सही है, सही हो। ल गाइस अब चाहिँ होइन कसको चाहिँ कति कति पोइन्ट आयो भनेर हेर्नेछौँ है। अघिसम्म त हाम्रो प्र्याक्टिसै चलिरहेको थियो, अब कसले चाहिँ कति कति हान्यो अब यहाँ अब देख्न सक्छौँ होइन। कसको के के देखाइदिनुहोस्।
This is mine.
यो चाहिँ कृष्णको है, यसको चाहिँ होइन बिचमा धेरै लागेको छैन है।
I am the winner. मेरो पहिलामा 4-5 वटा मात्रै लागेको छ, अरू सबै रातोमा लागेको छ।
सही हो, त्यो पनि देख्न सक्छौँ।
बाहिर चाहिँ 1 2 3 4 5 6 7 धेरै बाहिर लागेको छ।
अब नम्बर धेरै नगनाउँ होला है, धेरै नै हानिएको छ।
फर्स्ट टाइम
ल अब यो होइन ब्रो, यो होइन, यो चाहिँ मेरो है बिचमा फोकस, त्यो प्लस भन्नेमा चाहिँ ठ्याक्कै छेउमा है।
यो चाहिँ हाम्रो खेमको है। ए यो होइन, यो सरी सरी सरी, बिचमा लागेको चाहिँ खेमको है। अँ ट्याक्क एकदम बुल्साइ हान्ने चाहिँ हाम्रो खेम।
होइन त्यति एउटा हो मेरो चाहिँ होइन राम्रो लागेको, अरू चाहिँ पुरै खत्तम।
अनि यो चाहिँ मेरो,
अब विपिनको हेरौँ,
यो चाहिँ पहेँलोमा धेरै लागेको छ तर बिचमा कुनै पनि लागेको।
ठिक छ उसको होइन।
वरिपरि
यो वरिपरि चाहिँ 1 2 3 4 चारवटा चाहिँ, ओहो त्यो उता पनि रहेछ यार, टन्नै टन्नै छ।
छ टन्नै छ, 7-8 वटा छ क्या पहेँलोमा, तर बिचमा लागेन कि।
जस बिचमा चाहिँ लागेन, बिचमा लगाउनु चाहिँ म मात्रै परेँ होइन। सायद विनर म आफैले म आफैलाई भने है गाइस, यिनीहरूले त भन्नेवाला छैन होइन।
होइन, हाम्रो विनर खेम दिने हुनुभएको छ, किनकि उहाँले पहिलेदेखि बच्चादेखि नै के मार्मिक हुनुहुन्थ्यो।
होइन बिचमा मात्रै एउटा मात्रै एउटा त्यो होइन, त्यो बच्चा बेलामा चाहिँ हामीले त्यो बाँसकोलाई यस्तो तानेर होइन डोरी बाँधेर ए यस्तो हान्ने बेला यहीँ खस्थ्यो क्या, यहाँ चाहिँ झन्डै एउटा मात्रै खस्यो त्यस्तो।
होइन पोलमा हान्ने कति हुन्छ भन्छ, तर गोल हान्नेले हो नि त जित्ने।
ठिकै हो,
गोल हान्ने त पहिलो खेमले सिधै नम्बर पाउँछ।
त्यो पनि हो है। ल thank you है। अनि अर्को कुरा, ओहो सुजु के छ हालखबर, ठिक छौ? यो भन्ने हामीलाई म्यासेज आएको थियो, एकचोटि सबैजनाले भनिदिनु होला।
ओहो के छ हाल?
के छ खबर?
अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। धेरै नै रमाइलो भयो होइन, नयाँ एउटा एक्सपिरियन्स भयो यहाँ आएर गर्नु पाउँदाखेरि। यहाँको दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो फेसिलिटी दिनुभएको छ होइन। तपाईँहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ, जस मजा चाहिँ आउँछ है।
ल भाइ thank you है।
हस् धन्यवाद दाई, thank you. अब हामी लाग्छौँ। Let's go, let's go, let's go, let's go. ओहो उज्यालै छ त अब त्यो।